नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ रोमलाल गिरी। उहाँ भान्छानै औषधालय हो भन्ने अभियानको अभियन्ता हुनुहुन्छ, साथै वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। सुरुमा तपाईँलाई स्वागत छ।
हजुर,
त्यो सँगसँगै तपाईँले एउटा अनौठो खालको अभियान सुरुवात गर्नुभएको छ, भान्छानै औषधालय हो भनेर। यो कसरी सम्भव छ?
अब खास गरेर हामीले चाहिँ माटो र आमाको स्वास्थ्य सुधारबाट भान्छानै औषधालय प्रोग्राम चलाएका छौँ। खास गरेर यो वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घ गठन गरिसके पछाडि हामीले चाहिँ यसको मुख्य मोटोको रूपमा, मुख्य उद्देश्यको रूपमा उपभोक्ताको स्वास्थ्य, आर्थिक हित, सूचना, सुशासन र समृद्धिको अधिकारमा तल्लो माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म, राज्यको चाहिँ तपाईँको माथिल्लो लेभलदेखि तल्लो स्थानीय सरकारसँग पोलिसी काउन्सिलिङ गर्ने र त्यसलाई चाहिँ तपाईँको कम्प्लिट रूपमा माटोलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ र उपभोक्तालाई कसरी स्वास्थ्य बनाउन सकिन्छ त्यसको बेस लाइनको रूपमा माटोको स्वास्थ्य र आमाको स्वास्थ्य सुधार अभियान भनेर भनेका छौँ र त्यस अन्तर्गत हामी भान्छानै औषधालय कार्यक्रम चलाउँछौँ।
यो कार्यक्रम कहाँ कहाँ चलिरहेछ?
अब यो कार्यक्रम अहिले चाहिँ तपाईँको 45 जिल्लामा हाम्रो चाहिँ समितिहरू गठन भएको छ र अहिले चाहिँ तपाईँको 6वटा स्पोर्टमा चाहिँ यो कार्यक्रम चलेको छ। झापाको अर्जुनधारा, झापाको दमक, त्यसपछि 2 नम्बर प्रदेशमा चाहिँ तपाईँको हरिवनको चाहिँ के अरे हरिवनमा छ, सर्लाहीको हरिवन, त्यसपछि गएर यतातिर 4 नम्बर प्रदेशमा चाहिँ देवघाट, 3 नम्बरमा चाहिँ तपाईँको अब मकवानपुरमा र 5 नम्बरमा चाहिँ मायादेवी, लुम्बिनी तपाईँको चाहिँ रूपन्देहीको मायादेवी र यो हिसाबले 7 नम्बरमा टिकापुरको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। र हामीले चाहिँ यसलाई चाहिँ भान्छानै औषधालयको रूपमा विकसित गर्नको लागि चाहिँ हामी सबभन्दा पहिले अभियन्ता तयार गर्छौँ र त्यो अभियन्तालाई चाहिँ टोटल रूपमा कसरी भान्सालाई औषधालय बनाउने भन्ने खालको तालिम दिएर उनीहरूबाटै अब गाउँमा एक घर तपाईँको चाहिँ 21 जडीबुटीको आधार तयार गरेर आफूले खाने चाहिँ सर्व तरकारी, सर्व अन्न, सर्व दाल, सर्व जडीबुटी र त्यसको संयोजन र सम्भाव्य भएका चाहिँ वातावरण अनुसारका फलफुल लगाएर आफ्नो घरबाटै सम्पूर्ण कुरा प्राप्त गर्ने हिसाबले डिजाइनिङ गर्छौँ।
अब एउटा औषधालयले पूर्ण भान्सा चाहिँ के के हुनुपर्छ, कस्तो हुनुपर्छ?
अब खास गरेर सबभन्दा पहिले अब हाम्रो प्रकृति र संस्कृतिको बारेमा जानिसकेपछि बल्ल भान्सालाई कसरी डिजाइन गर्ने भन्ने कुरा हुन्छ। हाम्रो शरीर चाहिँ प्रकृति र संस्कृतिको कम्बिनेसन हो। प्रकृति भनेको माटो, पानी, हावा, बिरुवा, ताप, यो प्रकृति हो। यो प्रकृति माटोको आधारमा बन्छ भन्दाखेरि माटोबाट आएको उब्जनी चाहिँ तपाईँको चाहिँ उपभोक्ताले खाने हो, नागरिकले खाने हो भन्दाखेरि प्रकृतिलाई स्वास्थ्य कसरी बनाउने भन्ने चाहिँ कुराको चाहिँ टोटल निर्कुल हामीले गरेका छौँ। र संस्कृति भनेको चाहिँ आमा, बुवा, हजुरबा, हजुरआमा, जिजू, बाजे, पुर्खा, हाम्रो बोली, भाषा, लबाई, खबाई, योग्यता, क्षमता, दक्षता, सिप, हाम्रा चाहिँ तपाईँको कला, यो चाहिँ संस्कृति हो। संस्कृति चाहिँ तपाईँको फेरि आमाको बेसमा बन्ने हुनाले हामीले चाहिँ तपाईँको प्रकृति माटो, संस्कृति आमा। आमा भनिसकेपछि आमा बन्ने लेभलका आमा बुवा दुइटै, उनलाई कसरी टोटल स्वास्थ्य बनाउने र माटोलाई कसरी स्वास्थ्य बनाउने। माटोको उब्जनी चाहिँ उनीहरूले खाने हो र उनीहरूले चाहिँ यदि स्वास्थ्य खाए भने त्यहीँबाट चाहिँ तपाईँको रस बन्ने हो र त्यही रस फेरि छोराछोरीमा ट्रान्सफर बनेर जाने हो। हाम्रो शरीर भनेको त आमाको शरीर हो, किन हाम्रो शरीर त होइन यो। यो शरीर कहाँ बनेको भन्दाखेरि आमाको गर्भभित्र बनेको। कसरी बनेको भन्दा आमाको रसले बनेको। त्यसपछि आमाको रस स्वास्थ्य भयो भने मात्रै फ्युचर जेनेरेसन, जन्मने जेनेरेसन स्वास्थ्य जन्मन्छ। त्यसो भएको हुनाले आमालाई कसरी कम्प्लिट स्वास्थ्य बनाउने, त्यसको निम्ति हाम्रो शरीरको संरचना के चिजले बनेको छ, कुन कुन तत्त्वले हाम्रो शरीर बनेको छ, त्यो तत्त्व टोटल रूपमा पुरा रूपमा भान्साबाट प्राप्त गर्ने गरी हामीले व्यवस्थापन गर्छौँ भने त्यस्तो भान्सालाई हामीले चाहिँ औषधालय भन्छौँ।
तर रोम सर, यो अलिकति महत्त्वाकांक्षी जस्तो लाग्यो। पहिला चाहिँ हाम्रो पुर्खाहरूले हाम्रो संस्कृति अनुसार नुन बाहेक सम्पूर्ण कुरा चाहिँ हाम्रो घर गाउँमै भेटिन्थ्यो, भान्सामा आउँथ्यो। तर अहिले त एकदम यो विश्वव्यापीकरणले गर्दाखेरि, आधुनिकताले गर्दाखेरि चाहिँ कति धेरै खानेकुराहरू चाहिँ हामी बाहिरको जङ्क फुडहरू खाने गर्छौँ भने त्यो कसरी सम्भव छ?
अब यस्तो छ, अब हाम्रो धरती खास गरेर भन्ने हो भने अब सबै चिज बदलिए पनि धरती त बदलिएको छैन।
तर त्यही धरतीमा नि रोम सर, मैले थोरै जोड्न खोजेँ, अहिले चाहिँ विषादी बिना, विषादी नहालिकन उब्जाउने हुन छोड्यो भनेर किसानहरूको गुनासो छ।
हजुर हजुर हजुर।
त्यो कसरी सम्भव छ?
अब त्यो चाहिँ म बताउँछु।
धरती
हाम्रो धरती खास गरेर ईश्वरको धरती हो, अथवा चाहिँ वैदिक कालदेखि चाहिँ यो मानव सभ्यताको विकास भएको, मानव सभ्यता आएको तपाईँको चाहिँ यो धरती हो। र यो धरतीमा संसारभरिमा जति पनि चिज छ त्यहाँ नपाइने 67 प्रकारका जडीबुटी नेपालमा मात्रै पाइन्छ र सबै चिजले यो भरिभराउ छ। यहाँ चाहिँ तपाईँको यहाँको वनस्पति, यहाँका चराचुरुङ्गी, यहाँका जनावर, यहाँका फ्लावर फौना, यहाँको माटो, यहाँको संस्कृति, यहाँको आमा, सबै कुराहरू छ।
छ, तर हामीले सदुपयोग गर्न सकेका छैनौँ नि त।
अब त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गरेर जाने, कसरी व्यवस्थापन गरेर जाने, हामीले केवल सबै चिज हामी कहाँ भरिभराउ छ। हामी सुन हिरा मोतीको पलङमा हामी सुतेका छौँ र चाहिँ तपाईँको एक छाक खानको निम्ति हामीले सुनको थालमा भिख मागेर खाएका छौँ। यो हामीले जब महसुस गर्छौँ तब मात्रै हामीले यो चिजलाई बनाउन सक्छौँ। र हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि हाम्रा जडीबुटी हाम्रा झारपात हुन् र ती झारपातहरूलाई नै हाम्रो घरको वरिपरि संरक्षण गरेर त्यो चिजलाई चाहिँ दैनिक भान्सामा ल्याउने चाहिँ हामीले प्लानिङ गरेका छौँ। अब त्यहाँ चटनीको रूपमा हुनसक्छ, अचारको रूपमा हुनसक्छ, तरकारीको रूपमा हुनसक्छ, खानाको रूपमा हुनसक्छ, के रूपमा हुनसक्छ त्यो चाहिँ हामी त्यसलाई भान्सामा ल्याउँछौँ भने हामीले चाहिँ रोगै नलाग्ने वातावरण तयार गर्छौँ। जब अब तर त्यसको निम्ति हामी स्थानीय सरकारसित के अनुरोध गरेका छौँ भने हामीलाई विषादी बन्द गरिदिनु पर्यो, रासायनिक विषादी र प्लास्टिक जलाउन बन्द गरिदिनु पर्यो। दुईटा कुरा हामीले किन मागेको भन्दाखेरि यो शरीर आमाका रसले बन्छ र यो प्राण वायुले भर्छ र यो शक्ति माटोको रसले चल्छ भन्दाखेरि गाँसले चल्ने हो। त्यसो भएको हुनाले यो तिनटा कुरालाई शुद्ध बनाउनको लागि पहिलो प्राथमिकतामा हामीले के अनुरोध गरेका छौँ भन्दाखेरि चाहिँ हामीलाई रासायनिक विषादी बन्द गरिदिनु पर्यो र प्लास्टिक जलाउन बन्द गर्नु पर्यो। यो दुईटा कुरा सास र गाँसलाई शुद्ध बनाउने माध्यम हामी त्यो लेभलबाट अगाडि जान्छौँ। त्यसो भएको हुनाले सासलाई शुद्ध बनाउनको लागि विषादी बन्द गरिदिनु पर्यो, गाँसलाई शुद्ध बनाउनको लागि पनि चाहिँ के अरे सासलाई शुद्ध बनाउन चाहिँ प्लास्टिक जलाउन बन्द गरिदिनु पर्यो र सास र गाँस दुईटैलाई शुद्ध बनाउनको लागि रासायनिक विषादी बन्द गरिदिनु पर्यो। हाम्रो दुईटा यो अनुरोध सम्भव छ।
यो सम्भव छ त?
यो चाहिँ हामीले अब डेमो नै गरेर देखाउँछौँ र सुरु भइसकेको छ। हामीले यो जुन जति ठाउँमा हामीले भनेका छौँ अब स्थानीय सरकारसितै मिलेर यो कुरालाई हामी सम्भव बनाउँछौँ र सम्भव छ। अब हामीले चाहिँ 11वटा रोगलाई नै भान्साबाट निषेधित गरेर खानेकुराबाटै रोग हटाएर हामीले चाहिँ रोग निषेधित गाउँ बनाउने, भान्छानै औषधालयको चाहिँ टाँचा लगाउने स्थानीय सरकार, कम्युनिटी र हामी तिनटा चाहिँ पक्ष मिलेर चाहिँ त्यो घरलाई भान्छानै औषधालय घरको चाहिँ सर्टिफिकेट दिने त्यो लेभलसम्मको प्लानिङ भएको हुनाले सक्छौँ र हाम्रो धरतीमा चाहिँ सबै चिज सम्भव छ।
तर हाम्रो पुर्खाहरूमा एउटा खालको आत्मीयता, यो जडीबुटीकै कुरा पनि एकदम प्राकृतिक उपचार, जङ्गलमा जाने, गोठ बस्ने त्यस्ता प्रचलन थियो। तर अहिलेको पछिल्लो पुस्ता एकअर्कासँग बोल्दै बोल्दैन, कोठामा केन्द्रित छ, घरमा केन्द्रित छ, सहरमा केन्द्रित छ भने यो कसरी सम्भव हुन्छ? कसरी ज्ञान फैलाउने?
अब चाहिँ तपाईँको अझै पनि चाहिँ हामीले सहरलाई मात्रै हेरेर अलिकन चाहिँ त्यो रूपमा कुरा गरिरहेछौँ। सहरमा पनि हामीले डिजाइन गरेका छौँ।
तर गाउँ त खाली भइसक्यो गिरी सर।
कौशी करेसाबारी जडीबुटी उद्यान केन्द्र र भान्छानै औषधालय, गाउँमा करेसाबारी जडीबुटी उद्यान केन्द्र र भान्छानै औषधालय होइन, यो दुईटा मोडालिटी छ। यसमा चाहिँ हामीले टोटल सहरमा बस्नेले पनि तपाईँको चाहिँ 21-22वटा गमला राखेर त्यो सबै कुरा पुरा गर्न सक्छ र त्यो रूपबाट चाहिँ अगाडि जान्छ। आफूलाई चाहिने रोग नलाग्ने वातावरण बनाउनको लागि हामीलाई ठुलो ठुलो कुरा, ठुला ठुलो चाहिँ तपाईँको सम्पत्ति चाहिँदैन। किन भन्दाखेरि चाहिँ तपाईँको औषधि नभएको झारपात हुन्न र मन्त्र नभएको अक्षर हुन्न, हैन? हाम्रो वेदले भने अनुसार चाहिँ तपाईँको त्यो चिजलाई व्यवस्थापन गर्ने हो।
जस्तै अब तपाईँले भने जस्तै एउटा परिवार स्वस्थ हुनको लागि 11वटा मात्रै गमलामा के के रोप्ने त?
21वटा भने मैले चाहिँ 21वटामा चाहिँ हाम्रा यिनै हाम्रा पहिचान भएका बाहिरबाट हामीले ल्याउने होइन, तर चाहिँ स्वास्थ्यको निम्ति हाम्रो शरीरमा चाहिँ रोग निषेधित गर्नको लागि पहिलो हामीले अमृत भनेका छौँ।
21वटा।
अब दोस्रो चाहिँ कोका हो, हामीले चाहिँ कोका दोस्रो सेसनमा राखेका छौँ, अहिले हामीले त्यो कल्टिभेसन गरिसकेका छैनौँ। अमृत भयो, त्यसपछि गएर चाहिँ तपाईँको भृङ्गिराज भयो, तुलसी भयो, एलोभेरा अथवा घिउकुमारी भयो, नागदोन भयो। अब यही जडीबुटी जुन हाम्रा जडीबुटी छन्, दतियन भयो, अब यस्ता खालका जडीबुटी जसले चाहिँ हाम्रो शरीरमा चाहिँ रोग लाग्न दिँदैन र त्यो चिजलाई चाहिँ कसरी बनाएर खाने भन्ने कुरा, कसरी के चिज बनाउने भन्ने कुराको निर्कोल गरेर हामीले त्यो चिजलाई भान्सामा ल्याउँछौँ। चाहे त्यो चाहिँ टुथपेस्टको रूपमा होस्, चाहे त्यो चाहिँ तपाईँको चटनीको रूपमा होस्, चाहे त्यो अचारको रूपमा होस्, चाहे तरकारीको रूपमा होस्, के रूपमा हो, कुनै न कुनै रूपमा चाहिँ शरीरमा ल्याउन पर्यो। र त्यो चिजबाट चाहिँ हामीले जस्तो उदाहरणको लागि चाहिँ तपाईँलाई बताइदिउँ, अब पत्थरीको कुरा ठुलो समस्या छ, पाइल्सको ठुलो समस्या छ। पत्थरीको निम्ति त हामीले चाहिँ तपाईँको शरीरमा पत्थरी नै नराख्ने झारपात तपाईँ हामीले जानेका, एउटा लज्जावती, अर्को चाहिँ अजम्मरी, दुईटा लज्जावती र अजम्मरीको बेसमा हामीले चाहिँ अरू जडीबुटी चाहिँ राखेर जुन जुस बनाएर खान्छौँ, अमृतको बेसमा चाहिँ त्यसलाई बनाएर अनि हामीलाई चाहिँ तपाईँको पत्थरी नै शरीरमा पर्दैन। यदि छ भने पनि 12 mm देखि 32 mm सम्मको विदिन 15 देखि तपाईँको 20 दिनमा चाहिँ झारेको प्र्याक्टिस छ हाम्रा अभियन्ताहरूले। भन्दाखेरि पाइल्सको रूपमा पनि तपाईँको त्यही हो। पाइल्समा चाहिँ तपाईँको भृङ्गिराज र नागदोन जुन चाहिँ तपाईँको चाहिँ सामान्य खालका चाहिँ झारपातहरू हुन्, जडीबुटी हुन्, तिनीहरूको बेसमा चाहिँ जुस बनाएर अब हामीले चाहिँ खुवायौँ भने 15 देखि 20 दिनभित्र चाहिँ जस्तो सुकै तपाईँ अपरेसन नै गर्नु पर्दैन, तपाईँ पत्थरीको अपरेसन नै गर्न पर्दैन, पाइल्सको अपरेसन नै गर्न पर्दैन। अब चाहिँ ग्यास्ट्रिक भनेको चाहिँ रोगै होइन, त्यो ग्यास रिलिज गर्ने हाम्रो त्यस्ता चिजका खानाहरू हामीले बनाएर खान सक्छौँ। यिनै जडीबुटीहरू हुन्, यिनै झारपात हुन् र यसको निम्ति हामीले गाउँमै डेमो गर्छौँ, घर घरमै डेमो गर्छौँ र स्थानीय सरकारसित मिलेर त्यो कुरालाई त्यहीँ राखेर, शिविर राखेर, आराम बनाएर ल है यसरी खाने हो भन्दाखेरि स्वास्थ्यको रूपमा अभियानको रूपमा जान्छौँ। तपाईँलाई थाहा छ, अब दोकान खोलेर ल यो आयुर्वेदिक औषधि पसल खोलेर जुन निको पार्छु भनेर भनिरहेछन्, त्यही चिज हो।
त्यो त अहिले व्यापक प्रचार छ।
तर त्यो चिज त हाम्रै चाहिँ तपाईँको घर आँगनमा छ नि त, त्यसलाई खान सिकाउने यो अभियान हो। जस्तै यो अभियानलाई सिकाउँदै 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 गइसकेपछि सबैले जान्दछन्। त्यस कारण चाहिँ अब कसैको चाहिँ उसमा अथवा चाहिँ आर्थिक हानि नोक्सानी त उसको भएन, आफैले सेभ गर्न सक्ने भयो।
तपाईँहरूले यो नमुनाको रूपमा चाहिँ केही गाउँहरूमा सुरुवात गर्नुभएको छ, तर अब अहिले यो विश्वव्यापीकरण भइसक्यो।
गरेका छौँ,
एउटा गाउँ अर्ग्यानिक भएर त्यो पल्लो गाउँले चाहिँ विषादी प्रयोग गर्दाखेरि पल्लो गाउँले प्लास्टिक जलाइदिँदाखेरि त त्यो कसरी सम्भव छ? त्यसका त प्रभाव त यता पनि आइहाल्छ।
आइहाल्छ। अब हजुरले भनेको कुरा ठिक हो, किन भन्दाखेरि वायुलाई चाहिँ तपाईँको अब वरिपरिको वायुलाई चाहिँ हामीले रोकेर त रोकिँदैन, तर हामी जहाँ बस्छौँ, हाम्रो धरती जुन धरती हो त्यो धरतीमा अक्सिजन निकाल्ने, प्राणवायु बनाउने वातावरण हामीले तयार गऱ्यौँ र सुरुदेखि एउटा मोडल हामीले तयार गऱ्यौँ भने अब यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्छौँ र चाहिँ हाम्रो मोडालिटीले, हाम्रो रहनसहनले, हाम्रो खानपिनले, हाम्रा चिजवस्तुले त्यसलाई एउटा मोडल तयार गर्छ र यो चिजलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। जस्तै अब हाम्रो नजिकमा इन्डिया छ, तपाईँको पाकिस्तान छ, भुटान छ, बङ्गलादेश छ भन्दाखेरि यिनीहरूलाई पनि यो क्याम्पेनको रूपमा लैजान्छौँ र त्यहाँ पनि त्यो चिजलाई चाहिँ तपाईँको प्लास्टिक जलाउन निषेधित गर्ने, धुवाँ धुलो र गन्ध र चाहिँ खराब रस निकाल्न चाहिँ बन्द गराउने क्याम्पेन सुरु गर्ने र त्यहाँबाट चाहिँ तपाईँको उनीहरूको पनि कम हुँदै जान्छ। र हाम्रो धरती यस्तो हो, तपाईँको चाहिँ यसले वातावरणले त्यस्तो प्रभावलाई चाहिँ तपाईँको प्युरिफिकेसन गरेर राख्न सक्ने क्षमता छ। किन यो त स्वर्गको धरती हो, जति जेसुकै भए पनि अब हाम्रो हिमालय छ, हाम्रा चाहिँ वनस्पति छन् र यो चिजले चाहिँ बाहिरबाट आउने पोल्युटेड हावालाई पनि चाहिँ एउटा लेभलसम्म यसले प्युरिफिकेसन गर्न सक्छ र त्यो वातावरण हामीले घर घरबाट चाहिँ तपाईँको बनाउन पर्यो।
तर अब यहाँले त्यसो भनिरहँदाखेरि एकदम स्वर्गको धरती सबै कुरा छ भनिन्छ, तर अलिकति हिमालतिर गयो भने अहिले हिमालमा हिउँ देखिँदैन।
एकदमै धेरै गर्मी भयो भने लगातार गर्मी गर्मी, पानी पऱ्यो भने पानी पऱ्यो पऱ्यो, यो वातावरणीय प्रभाव त जलवायु परिवर्तनले त एकदमै अब जस्तै उत्पादनकै हिसाबले पनि अब धान रोप्यो अब पानी नै पर्दैन, त्यस्तो समस्या पनि छ नि।
हजुर, अब यो त तपाईँको वातावरणीय प्रभाव, हरित तपाईँको चाहिँ गृहको प्रभाव, त्यसपछि गएर चाहिँ तपाईँको नेचुरल चाहिँ तपाईँको चाहिँ हजारको प्रभाव र मानवको चाहिँ एक्टिभिटीको प्रभाव, इन्डस्ट्रियल प्रभाव, अब विभिन्न खालको कुराहरूको प्रभावले वातावरणमा प्रभाव त पर्छ। तर खास गरेर चाहिँ अहिलेको अवस्था चाहिँ अरूको कारणले भन्दा हाम्रो कारणले बढी प्रभाव परेको छ। त्यो के हो भन्दाखेरि हामीले चाहिँ तपाईँको यो वनस्पतिलाई संरक्षण गरेनौँ, जथाभावी रूपमा विकासको नाममा हामीले चाहिँ डोजर चलायौँ, विकासको नाममा हामीले भत्कायौँ, प्रकृतिले पनि चाहिँ तपाईँको पृथ्वीलाई खलबलायो, यो ठाउँलाई पटक पटक आउने भूकम्पहरू, यहाँको चाहिँ तपाईँको म्याक्सिमम रूपमा अत्याधिक मात्रामा चाहिँ प्रयोग गरेका विषादीहरू र आदि यी सारा कारणले गर्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ वातावरणलाई चाहिँ उसले विनाश गर्यो र जसको कारणले चाहिँ टेम्परेचर बढ्न गयो।
अब अर्को समस्या नि यहाँले चाहिँ रैथाने उत्पादन, अर्ग्यानिक उत्पादन भन्नुभएको छ, तर त्यो पुरानो रैथाने बिउ नै पाउन छोडिसक्यो। अहिले त पुरै बाहिरबाट आउने यहीँ नै बनाएको चाहिँ नयाँ निकालिएको बिउ बिजनहरू छन् नि, त्यो पनि अर्को समस्या छ नि,
अब यस्तो छ, अब हिजो हामी कहाँ चाहिँ केही समस्या थिएन, हाम्रा चाहिँ आफ्ना बिउहरू थिए, हामीले राख्न सक्थ्यौँ र यो अहिले चाहिँ व्यापारीकरणको नाममा अथवा चाहिँ तपाईँको धेरै उत्पादन होइन, प्रोपोगान्डाको नाममा किसानलाई चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको ह्युमिलेसन गर्ने नाममा र व्यापार गर्ने नाममा मात्रै तपाईँको विष माफिया, बिउ माफियाहरूले चाहिँ चलाएको प्रोपोगान्डा मात्रै हो।
धेरै उत्पादन गर्ने नाउँमा।
र यहाँ तपाईँले देख्नुहुन्छ एउटा गरामा चाहिँ तपाईँको बीज वृद्धि कार्यक्रम राखिएको छ र त्यही बिउ व्यापारीले किनेर लान्छ र त्यही बिउको रूपमा किसान कहाँ आउँछ, तर अर्को गराको चाहिँ तपाईँको चाहिँ अर्को त्यही अर्को गरामा रोपेको बिउ चाहिँ तेरो बिउ हुँदैन भन्ने हिसाबले जुन खालको प्रोपोगान्डा गरिएको छ यो फगत झुट कुरा हो। र हामीले हाम्रा चाहिँ तपाईँको बिउहरूलाई हामी आफै संरक्षण गरेर पुरानो बिउलाई पनि चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको संरक्षण गरेर राखेको छ र हामीले त्यो बिउलाई प्रयोग गर्न सक्छौँ र त्यहाँबाट बढावा दिन सक्छौँ। हिजो मादल जत्रा काँक्रा र चाहिँ तपाईँको घैँटा जत्रा फर्सी हाम्रै पालामा हामीले फलाएको हो, हाम्रा बाआमाले फलाएको हो र त्यो रूपमा चाहिँ हामीले देखेका छौँ भने अहिले आएर चाहिँ यो कुरालाई प्रोपोगान्डाको रूपमा ल्याउने, व्यावसायिकता र व्यापारीकरणको रूपमा आएर मात्रै हामी दुखी भएका हौँ, किसान दुखी भएका हुन्। र यदि हामीले चाहिँ माटोलाई स्वास्थ्य बनाउने योजनामा गयौँ र हाम्रो चाहिँ तपाईँको बिउ बिजन र चाहिँ तपाईँको विषादीहरू हामी आफै व्यवस्थापन गरेर जाने हो भने अहिलेको भन्दा बढी फलाउन सक्छौँ। किन भन्दाखेरि प्रकृतिमा त्यो क्षमता छ कि प्रकृतिमा भएको माटोमा भएको शक्ति जति पनि 45% मिनरल मेटर र 5% अर्ग्यानिक मेटर माटोमा हामीले चाहिँ संरक्षण गर्ने लेभल बनाइदिने हो र प्राकृतिक जैविक तरिकाले चाहिँ त्यहाँ चाहिँ तत्त्व पुर्याइदिने हो भने हाम्रो माटो सक्षम छ र हामी त्यो रूपमा गर्न सक्छौँ।
तर त्यो माटोको उत्पादन शक्ति नै ह्रास भयो एकदमै त्यस्तो भनिन्छ। त्यो प्राङ्गारिक मलले चाहिँ अब सुधार्न कति समय लाग्छ, सम्भव छ?
सम्भव छ। अब यसमा चाहिँ खास गरेर माटोको गुण भनेको चाहिँ तिनवटा गुण हुन्छ। एउटा चाहिँ भौतिक गुण, आँखाले हेर्दाखेरि देखिने गुण भयो, दोस्रो चाहिँ तपाईँको चाहिँ रासायनिक गुण भयो, त्यसभित्रको तत्त्वको कुरो भयो, तेस्रो भनेको चाहिँ जैविक गुण हो। माटोको सम्पूर्ण शक्ति जैविक गुणमा मात्रै आधारित हुन्छ। हामीले हाम्रो माटोमा माइक्रो अर्गानिजम पाल्न सक्यौँ, जिउँदा गडेउला माटोमा पाल्न सक्यौँ, एजेटोब्याक्टर, राइजोबियम, बेसिलस जस्ता जीवाणुहरू हामीले माटोमै राख्यौँ र माटोको सापोटी माटोमा फिर्ता गर्ने खालको वातावरण बनायौँ। गोबर मल, कम्पोस्ट मल र हामीले खाएको चिज जुन दिशाको रूपमा आउँछ त्यो पनि माटोमा लैजाने वातावरण तयार गर्यौँ। पात पतिङ्गर सोत्तर चिजलाई चाहिँ माटोमा पुर्यायौँ भने चाहिँ त्यो जीवाणुले त्यो चिजलाई गलाएर तपाईँको चाहिँ आफूलाई लिने फर्ममा चाहिँ तयार गर्छ र हामीले चाहिँ तपाईँको हाम्रो माटोको संरक्षण गर्न सक्छौँ। र यसलाई चाहिँ यदि हामीले जीवाणु पालन अथवा हामीले माइक्रो अर्गानिजम ब्याङ्क भन्छौँ, कहाँ भन्दाखेरि माटोमा त्यस्तो खालको वातावरण तयार गऱ्यौँ भने हाम्रो माटो तुरुन्तै 1-2 वर्षमै चाहिँ हाम्रो माटो फर्कन्छ। खास गरेर अहिले हामीलाई दुःख भएको चाहिँ विषादीको कारणले हाम्रा सूक्ष्म जीवाणु मरेको कारणले मात्रै हाम्रो माटो बिरामी भएको हो। बिरामी माटोले चाहिँ तपाईँको सस्तो उत्पादन दिन त सक्दैन। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ रासायनिक मल र विषादीले बढी उत्पादन हुन्छ, राम्रो उत्पादन हुन्छ भन्ने एउटा चाहिँ हाइपोथेसिस बाहिरका मान्छेले सुनाएको कुरा पटक पटक भन्दाखेरि, धेरै पटक भन्दाखेरि मान्छेले विश्वास गरेको कुरा हो। तर चाहिँ रियालिटी लेभलमा हामी जाने, वास्तविक रूपमा हामीले मनन गर्ने हो भने रासायनिक विषादी र रासायनिक मल भन्दा तपाईँको अर्ग्यानिक मलबाट, अर्ग्यानिक चाहिँ जैविक चिजबाट, प्राकृतिक जैविक क्षेत्रबाट हामीले माटोलाई संरक्षण गरेर दीर्घकालीन रूपमा प्रशस्त मात्रामा स्वस्थ प्रशस्त उत्पादन गरेर यो धरतीका चाहिँ जति पनि नागरिकहरू छन् यही धरतीबाटै उत्पादन भएको चिजले हामीले पाल्न सक्छौँ।
अर्को यहाँहरूले शून्य फोहोर योजना पनि भनेर सुरुवात गर्नुभएको छ। यो फोहोर मैला व्यवस्थापन एकदम एकदम चुनौतीको रूपमा छ नेपालका सहरहरूलाई, यो कसरी सम्भव छ?
हजुर हजुर हजुर। अब खास गरेर फोहोर भनेको चाहिँ हामीले दुईटा चिजलाई मात्रै फोहोर भन्छौँ। एउटा रासायनिक विषादी, दोस्रो प्लास्टिक जलाउनु। यो दुईटा फोहोर हुन्। अरू चिज सबै व्यवस्थापन गर्न सकिन्छ। र यो फोहोर कहाँबाट शून्य पार्ने भन्दाखेरि फोहोर भान्साबाट शून्य पार्नुपर्छ। किन भन्दाखेरि जति पनि फोहोर आउँछ भान्साबाट आउने गर्छ। जति पनि सड्ने चिजहरू छन् त्यो चाहिँ तपाईँको हामीले डिकम्पोजर बनाएर, वास डिकम्पोजर बनाएर, कम्पोस्ट बनाएर, मल बनाएर, सलरी मल बनाएर, झोल मल बनाएर हामीले चाहिँ घरमै व्यवस्थापन गर्न सक्छौँ। सिम्पल कुरा छ, यसको लागि कुनै ठुलो प्रविधि र ठुलो कुरा छैन। जहाँसम्म चाहिँ फोहोरको प्लास्टिकको कुरा छ त्यसलाई धोएर सफा गरेर बोरामा राखेर 4-6 महिनामा भरिएला नि एउटा बोरा। त्यसपछि त्यो चिजलाई चाहिँ कहाँ पुर्याउने हो, रिसाइकलमा पुर्याउने हो कि कहाँ पुर्याउने हो, तपाईँको नगरपालिकाले पैसा दिएर लैजाने खालको वातावरण बनाउन सकिन्छ। र फोहोर मात्रै जो नगरपालिकाले एलाउ गर्छ यो चिज मात्रै बाहिर निकाल, त्यो चिज मात्रै नागरिकले बाहिर निकाल्ने हो। पशुले जहाँ बस्यो त्यहीँ फोहोर गर्छ, तर मान्छे हो, मान्छेले जहाँ बस्यो त्यहीँ फोहोर गर्दैन। या त हामी पशुवत व्यवहार गर्दैछौँ, किन भन्दाखेरि जहाँ बस्यो त्यहीँ फोहोर गर्ने। त्यसकारण चाहिँ हामीले चाहिँ यदि साँच्चै हामी चेतनासहितका मान्छे हौँ भने हामीले आफू बस्ने ठाउँ र यो कुरालाई व्यवस्थापन गरेर जानै पर्छ र शून्य फोहोर तपाईँको वास्तविक रूपमा बनाउन सकिन्छ र यो चिजलाई अगाडि बढाउन सकिन्छ। बहुत साना साना चिजबाट हामीले व्यवस्थापन गर्न सक्छौँ। यहाँ चाहिँ ठुला ठुला गफ गरेर, ठुला ठुला कुरा गरेर मात्रै हो, कामको रूपमा सानो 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 लाइनबाट चाहिँ हामीले यदि काम थाल्ने हो भने हामी यो कुरालाई सजिलै व्यवस्थापन गर्न सक्छौँ।
अब यो गिरी सर, अर्ग्यानिकको नाममा अहिले अर्ग्यानिक खेती भन्ने छ, अर्ग्यानिक उत्पादन हुने चाहिँ ठाउँ या यो चाहिँ अर्ग्यानिक प्रडक्ट हो भनेर एकदम अर्ग्यानिकको नाममा एकदमै धेरै व्यापार व्यवसाय, त्यसपछि अभियानहरू, विभिन्न अभियन्ताहरू, सङ्घ संस्थाहरू एकदमै धेरै जन्मिन थालिरहेछन्। तपाईँहरूको यो अभियान चाहिँ साँच्चै जनतालाई अनुभूत हुने गरेर, परिवर्तन देखिने गरेर चाहिँ सम्भव छ भन्ने आधारहरू चाहिँ के के हुन्?
अब यस्तो छ, तपाईँको अर्ग्यानिक, यो चिज अर्ग्यानिक हो भनेर चाहिँ तपाईँको सर्टिफिकेट लगाएर विदेशीले यहाँ आएर तेरो चिजलाई चाहिँ अर्ग्यानिक बनाइदिएँ भनेर लाखौँ रुपियाँ उसलाई दिएर अनि यो चिज बिक्री गर्छु भन्ने फगत प्रोपोगान्डा मात्रै हो। अर्ग्यानिक कहाँ, अर्ग्यानिकको लागि हामीलाई सर्टिफिकेट चाहिँदैन। कसको सर्टिफिकेट चाहियो भन्दाखेरि यो उत्पादन हामीले यस्तो माटोमा यस्तो तरिकाले यो चिज राखेर हामीले उत्पादन गरेको हो भनेर त्यहाँको समुदायले, त्यहाँको नगरपालिकाले, त्यहाँको कम्युनिटीले प्रमाणित गर्यो भने त्यो अर्ग्यानिक हुन्छ। किन भन्दा अर्ग्यानिक छ कि छैन भनेर त प्रकृति मैत्रीपूर्ण तरिकाले उत्पादन भएको हो कि होइन भनेर त त्यहाँको मान्छेलाई थाहा हुन्छ। यहाँ त तपाईँको सर्टिफिकेट बनाएर यो व्यापार माफियाको कुरा मात्रै हो। कहिल्यै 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 सर्टिफिकेटबाट अर्ग्यानिक हुँदैन। हाम्रो भनाइ के हो भन्दाखेरि एरिया बाँड्नुपर्छ। एरिया कसरी बाँड्ने? कमसेकम तपाईँले अर्ग्यानिक बनाउने हो, प्रकृति मैत्री वातावरणमा तपाईँले उत्पादन गर्ने हो भने एउटा गाउँ, एउटा नगर कतिलाई लिनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको त्यस्तो उत्पादन गरेको चिजलाई स्थानीय सरकारले सर्टिफिकेट दिनु पर्यो। यो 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 प्रक्रियाबाट उत्पादन भएको हो।
अब अन्तिममा सर, तपाईँहरूले शुद्ध सास शुद्ध गाँस यस्तो राम्रो महत्त्वपूर्ण अभियान चलाउनु भएको छ। यसको लागि चाहिँ अघि यहाँले बढी चाहिँ स्थानीय सरकारहरूलाई फोकस गर्नुभयो, समग्र प्रदेश र सङ्घीय सरकारको यो पोलिसीले चाहिँ कसरी सघाउनुपर्छ जस्तो लाग्छ तपाईँहरूको, जस्तो यो जनताहरूको प्रत्यक्ष स्वास्थ्य जीवनसँग जोडिएको यो अभियानलाई चाहिँ?
हजुर हजुर। अब खास गरेर हामीले अघि नै भनिसक्यौँ, महासङ्घले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पोलिसी काउन्सिलिङ नै गर्ने हो र हामीले माथिल्लो तहदेखि तल्लो तहसँग पोलिसी काउन्सिलिङ गर्दैछौँ। पोलिसीमा तिमीहरूले यो बनाइदियो, कमसेकम अहिले केही गर्न नसके पनि तपाईँको चाहिँ शुद्ध सास बनाउने योजनामा विषादी र प्लास्टिक बन्द गरिदियो र यति भइसकेपछि हामीले शुद्ध सास र शुद्ध गाँसको इन्भाइरोमेन्ट वातावरण हामीले बनाउन सक्छौँ। त्यसको निम्ति त्यहाँ भएका जडीबुटी, झारपात, हाम्रा खाने अन्न, हाम्रा खाने तरकारी, हाम्रा चाहिँ जडीबुटी हामीले संरक्षण गरेर खान सक्यौँ र त्यसमा विषादी आएन भने एक लेभलमा चाहिँ हामी अगाडि जान सक्छौँ। र यो रूपमा अगाडि जाँदै गर्दाखेरि हामीले चाहिँ अर्ग्यानिक औषधि बनाउँला, आफै त्यसबाट रोग किरा व्यवस्थापनको कुरा गरौँला, त्यहाँबाट अगाडि जान्छ र नयाँ नयाँ चिजहरू जुन चाहिँ हाम्रो प्रकृतिमा छ त्यो चिजलाई चाहिँ हामीले कल्टिभेसनमा ल्याएर, खेती प्रणालीमा ल्याएर अगाडि जाने खालको वातावरण हामी तयार गर्छौँ। र खास गरेर हामीले भनेका छौँ, अनुरोध गरेका छौँ, यो देशलाई राज्यले पनि 10 वर्षमा अर्ग्यानिक बनाउने कुरा गरिरहँदा राज्यका चाहिँ तपाईँको चाहिँ सेगमेन्टहरू, राज्यका अवयवहरू, राज्यको संरचना यसमा लाग्नुपर्छ। तर अहिलेसम्म सुरसार देखिएको छैन। तर महासङ्घले यो अभियानलाई चाहिँ एक रूपमा अगाडि उठाइसकेको छ र 45 जिल्लामा हामी यो संरचना पुर्याइसकेका छौँ र अहिले भर्खर मात्र हामीले भान्छानै औषधालयको डेमो पनि गऱ्यौँ। अब अर्ग्यानिक नेपालको प्रशिक्षक प्रशिक्षण पुस्तिका विमोचन गर्नेदेखि लिएर भान्छानै औषधालयको गोष्ठी गऱ्यौँ। हाम्रो चाहिँ तपाईँको शिक्षा मन्त्रीजी आउनुभएको थियो। हामीले त तिनटै मन्त्रालयका तिनवटा मन्त्रीलाई बोलाउन खोजेका थियौँ, स्वास्थ्य मन्त्री, कृषि मन्त्री र चाहिँ शिक्षा र संस्कृति मन्त्री। अब यसमा चाहिँ अब अर्को लेभलमा हामी वैशाखमा वन मन्त्रालय, शिक्षा संस्कृति मन्त्रालय, कृषि मन्त्रालय र यो चाहिँ स्वास्थ्य मन्त्रालय, यिनीहरूलाई समेत जोडेर हामी वैशाखमा दाङमा फेरि अर्को डेमो गर्छौँ, अर्को मोडल तयार गर्छौँ।
हस् हस्, यहाँको अभियानले सफलता हात पारोस्, यहाँलाई शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना छ।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ रोमलाल गिरीसँग। उहाँ भान्छानै औषधालय हो भन्ने अभियानको अभियन्ता हुनुहुन्छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।